भ्र*ष्टाचारको अन्त्य गर्नु छ भने फागुन 21 गते तपाईहरु जसरी भए पनि नेपाल फर्किनु होला। र अहिले हामीले 30 वर्षदेखि यस्ता सांसदहरू देखेका छौँ कि त्यहाँ बसेर चाहिँ सबैजनाले के भनिरहेका छन् भनेपछि कसैले चिठी लेखेर दियो भने पनि त्यो चिठी पढ्न नसक्ने अवस्थामा छन्। त्यस्ता व्यक्तिहरू फेरि पुग्न सक्छन्। त्यो भएको हुनाले सम्पूर्ण 18 वर्षभन्दा माथि हुनुभएका चाहिँ हातमा पावर छ, तपाईहरुले राम्रो शक्तिलाई राम्रो तपाईको गाउँमा, वडामा, पालिकामा विकास गर्न सक्ने व्यक्तिलाई चाहिँ पठाउनुपर्छ हामीले।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईको समस्या हाम्रो समाधान। आइयामी गरौँ।
मेरो नाम रमेश खत्री, सबैजनालाई अब नै होला चिन्नुहुन्छ होला, कतिपयले चिन्नुहुन्न होला। मेरो घर चाहिँ मुसिकोट वडा नम्बर 11 पश्चिम रुकुम कर्णाली प्रदेश, हाल गोवा राज्यमा चाहिँ म छु र तपाईहरुको सामु यहाँ अहिले गोवा राज्य प्रवासी नेपाली सम्पर्क मञ्च गोवा राज्य समितिमा लगभग मेरो निरन्तर यात्रा भनेको लगभग 1 वर्ष समथिङ भइरहेको छ र म आबद्ध भएदेखि नै म सङ्गठनमा सक्रिय रूपमा लागिरहेको छु। तपाईहरुले देखिरहनु भएको होला फेसबुकमा मार्फतबाट, स्टार्टअपबाट जहाँ पनि भेटेर हुन्छ त्यो ठाउँमा म लागिरहेको छु। त्यो भएको हुनाले तपाईहरुले पनि आफ्नो आफ्नो ठाउँबाट राम्रो काम गरिराख्नु भएको छ, साथ सपोर्ट दिइराख्नु भएको छ, सल्लाह सुझाव दिनुभएको छ। त्यसको लागि पनि सम्पूर्णलाई फेरि पनि एकबार विशेष धन्यवाद दिन चाहन्छु। र आज प्रवासी नेपाली सम्पर्क मञ्च भारत गोवा राज्य अन्तर्गत वास्को नगर समिति, पर्वरिम नगर समिति, पन्जिम महानगर समिति संयुक्तमा आज पहिलो बैठक चाहिँ हामीले गरेका छौँ र यस बैठकमा केही भएका कमी कमजोरी पनि हुन सक्छन्, सबै भनेको जस्तो नहोला है। त्यो कुरामा चाहिँ म सबैको तर्फबाट सबै सदस्य र पदाधिकारीज्यूहरूबाट क्षमा चाहन्छु। आउँदो दिनमा यसलाई पनि हामीले एउटा बलियो बनाउने बाटोतिर हिँड्नेछौँ र तपाईहरुले पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ, त्यो सल्लाह सुझाव हामीले स्वीकार्छौँ। र आजको विशेष एजेन्डाहरू भनेको दुई चारवटा एजेन्डा छन्, साथीहरूले पहिले पनि जानकारी दिइसक्नु भएको छ। र एजेन्डा भनेको अब चुनाव केन्द्रित नजिकै फागुन 21 गते निर्वाचन हुन गइरहेको छ, सबैजनाले बुझिराख्नु भएको छ। हामीले विशेष यहाँ प्रवासमा बसेर भए पनि हामीले यसरी बोलिरहेका छौँ भने हामी राष्ट्रिय स्वतन्त्र पार्टी निकट भारतीय सङ्गठन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। तपाईहरुले पनि बुझिसक्नु भएको होला, अथवा कतिलाई थाहा छैन भने यो चाहिँ स्पष्ट पारेँ मैले। त्यो भएको हुनाले हामीले मतदान गर्ने समय अबको पालो भनेको तपाईँ र हाम्रो हो। राम्रो नेतालाई चुन्ने समय आइसकेको छ। तपाईहरुको सबैको हातमा 18 वर्षभन्दा माथि हुनुभएको सबैको व्यक्तिमा चाहिँ पावर छ है साथीहरू, सबैले बुझ्नुहोला। यो समय भनेको तपाईहरुले जो मान्छेलाई छान्नुहुन्छ त्यो मान्छेले 5 वर्ष राज गर्ने हो। संसदमा तपाईँ हाम्रा कुराहरू बोल्ने, आफ्नो प्रदेश आफ्नो वडाका कुराहरू बोल्नु भएको कारणले चाहिँ तपाईँ हामीले राम्रो व्यक्तिलाई, पढेलेखेको बुद्धिजीवीलाई र केही गर्न चाहने व्यक्तिलाई चाहिँ देशमा सांसद पठाउनुपर्छ। अहिले हामीले 30 वर्षदेखि यस्ता सांसदहरू देखेका छौँ कि त्यहाँ बसेर चाहिँ सबैजनाले के भनिरहेका छन् भनेपछि कसैले चिठी लेखेर दियो भने पनि त्यो चिठी पढ्न नसक्ने अवस्थामा छन्। त्यस्ता व्यक्तिहरू फेरि पुग्न सक्छन्। त्यो भएको हुनाले सम्पूर्ण 18 वर्षभन्दा माथि हुनुभएका चाहिँ हातमा पावर छ, तपाईहरुले राम्रो शक्तिलाई राम्रो तपाईको गाउँमा, वडामा, पालिकामा विकास गर्न सक्ने व्यक्तिलाई चाहिँ पठाउनुपर्छ हामीले। र 18 वर्षभन्दा मुनिको बच्चाहरूले चाहिँ अहिले भर्खर नयाँ शक्ति र निलो क्रान्ति लिएर उदाएको पार्टी चाहिँ तपाईहरुले चिनिराख्नु भएको होला। उस राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ नयाँ साथीहरू चाहिँ अहिले जोड्नु भएको छ। त्यो भएको हुनाले तपाईहरुले 18 वर्षका मुनि हुनुहुन्छ भने आफ्नो आमा बुवालाई चाहिँ डिजिटल मार्फतबाट उहाँहरू पार्टीको कुराहरू हैन, त्यसरी चाहिँ तपाईहरुले साथ सपोर्ट दिन चाहिँ सहयोग गर्न सक्नुहुन्छ। हामी सबै मिलेर देश परिवर्तन गर्ने हो। एउटा पार्टीको मात्रै कुरा नभएर, एउटा चुनावको मात्रै कुरा नभएर हामीले देश परिवर्तन गर्नु छ भने सबैले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्। आवाज उठाउनु एकदम जरुरी छ। जसरी भए पनि तपाईले फोनबाट हुन्छ, इमेलबाट हुन्छ, सोसल मिडियाबाट हुन्छ है, जहाँबाट भए पनि आफ्नो वडाको भएको गतिविधिहरू प्रवासमै बसेर पनि हामीले उठाउन सक्छौँ र आफ्नो वडामा, आफ्नो पालिकामा, आफ्नो जिल्लामा जति पनि भ्र*ष्टाचारका कुराहरू छन् हामीले उजागर गर्नुपर्छ। त्यो भएको हुनाले सबै साथीहरू चाहिँ यसमा लाग्नुहोला र म पनि निरन्तर रूपमा लागिरहेको छु। यति लाग्दाखेरि केही न केही समस्याहरू पनि आउन सक्छन्। त्यो भएको हुनाले भ्रष्टाचारको अन्त्य गर्नु छ भने फागुन 21 गते तपाईहरू जसरी भए पनि नेपाल फर्किनु होला। र अर्को कुरा रह्यो, हामी सबै फागुनपछि या पहिले पनि प्रवासमा भएको कारणले गर्दाखेरि हामी प्रवासमा छौँ। प्रवासमा भएर पनि हामी संस्कृतिलाई जोगाउन चाहन्छौँ। जस्तो कि तपाईहरू नाच्नुहुन्छ, गाउनुहुन्छ, खेल्नुहुन्छ है। यो भनेको एउटा अहिले एक एक व्यक्तिहरू चाहिँ नाचिरहेका छौँ, गाइरहेका छौँ, अलग अलग टिम छ। त्यो भएको हुनाले प्रवासी नेपाली सम्पर्क मञ्च भारतले चाहिँ पुरै भारत राज्यभरि चाहिँ तपाईँको काम सांस्कृतिक टिम विभाग तयार गरेको छ। त्यसको सन्दर्भमा गोवा राज्य समितिले पनि सांस्कृतिक टिमको विभाग चाहिँ तयार गर्न गइरहेको छ। आजदेखिबाट तपाईँहरू संस्कृतिमा चासो राख्नुहुन्छ, तपाईँलाई त्यसमा संस्कृतिको चिजहरू नाच्न गाउन आउँछ भने तपाईँहरू पनि यसमा सहभागी हुन सक्नुहुन्छ र कुनै पनि त्यसको शुल्कहरू छैन, मुफतमा तपाईँहरू उपस्थित हुन सक्नुहुन्छ। तपाईँ आफ्नो टिम बनाउन सक्नुहुन्छ, त्यो टोली बनाउन सक्नुहुन्छ। र अर्को कुरा रह्यो अब नगर समितिको कुराहरू, हामी सबै साथीहरूलाई जोड्दैछौँ। हामी नयाँ छौँ, नयाँ हुँदाहुँदै केही गल्ती कमजोरी हुन सक्छन्, तपाईँहरूले चाहेका जस्ता कामहरू हामीले नगर्न सकौँला। त्यो भएको हुनाले सबै हामी एकअर्कालाई मिलेर एकअर्का सल्लाह भएर प्रवासमा बसेका नेपालीहरूलाई चाहिँ एकजुट भएर सुख दुःखमा साथ दिने चाहिँ अभियानमा हामी चाहिँ लागेका छौँ। तपाईँहरू पनि हामीसँग जोडिनु होला। र मैले योभन्दा ज्यादा बोल्न त धेरै छ, मैले बोल्न लागेँ भने सायद समय सकिएला, तपाईँहरू पनि सोचमा पर्नु होला। त्यो भएको हुनाले सबैजना एकचोटि हामीलाई सम्झिनुहोस् र हामीलाई हेर्नुहोस्, हामीले कस्तो सङ्गठन छ, तपाईँले कस्तो सङ्गठन चाहनु भएको छ, त्यसमा सल्लाह सुझाव दिनुहोस्। हामी सँगै हातेमालो गरेर अगाडि बढौँ र नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय बनाऔँ र भारतमा प्रवासी नेपाली सम्पर्क मञ्च गोवा राज्यलाई चाहिँ बलियो बनाउनको तपाईँकोहरूको साथ एकदम आवश्यक छ। हामी सँगै अगाडि गएर सहकार्य गरौँला। यति भन्दै मैले आफ्ना कुरा यहीँ राखेँ। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईको समस्या हाम्रो समाधान। आइएमई गरौँ।